प्रिय, अहिलेको समयमा, अहिलेको कल्चरमा अनि यो जमानामा हामी विश्वासीहरूलाई, तपाईँ र मलाई आत्मिकी वृद्धि हुनको निम्ति केले रोकिरहेको छ त? आज बिहान यो कुरा म सोचिरहेको थिएँ नि, विशेष गरेर तिनवटा कुरो मेरो हृदयमा आयो, तर यो भिडियोमा म एउटा मात्रै बाँड्न चाहन्छु। त्यो के हो नम्बर वानमा भन्दाखेरि चाहिँ डिस्ट्र्याक्सन अथवा ध्यान भङ्ग बनाउने कुराहरू। यो चाहिँ त्यो ध्यान भङ्ग बनाउने कुराहरू कहिलेकाहीँ नराम्रो लाग्दैन या पापै लाग्दैन, हाउएभर त्यसले हाम्रो सम्पूर्ण समय चोरिरहेको हुन्छ, सम्पूर्ण हाम्रो ध्यानहरू चोरिरहेको हुन्छ। नि त्यति मात्रै नभएर हामीलाई त्यो यति मजा लाग्छ कि हामीले जब प्रार्थना गर्न बस्छौँ, जब बाइबल खोलेर पढ्न बस्छौँ, हामीलाई यति धेरै अल्छी लाग्छ। शरीरको कुराले यो संसारको कुरालाई तानिरहेको हुन्छ, आत्मिकी कुरा हाम्रो भोकै बसिरहेको हुन्छ। ए यो कुरा त के गर्नु भनेर हामीलाई एकदम वर्दी लाग्दैन, योग्य लाग्दैन, मजा लाग्दैन। प्रिय, हाम्रो येशू हाम्रो समयको, हाम्रो ध्यानको, हाम्रो आराधनाको उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। त्यही भएर हिब्रूको लेखकले भन्नुहुन्छ, तिमीहरूलाई अल्झाउने सबै कुरो पन्छाएर ख्रिस्टलाई हेरेर अगाडि बढ भनेर भन्नुहुन्छ। प्रिय, हाम्रो विश्वासीको जीवनमा कहिलेकाहीँ हामीलाई अल्झाउने कुरोलाई हामीले नो भन्न अथवा पछाडि राख्न हामीले सिक्नुपर्छ। यदि हामीले पछाडि राखेनौँ भने हामी साँच्चै नै परमेश्वरमा आनन्द अथवा परमेश्वर आत्मिक वृद्धि हुने कुरामा यसले चोर्छ, यसले स्टिल गर्छ, यसले रब गर्छ। अनि त्यही भएर हामीलाई फेरि फेरि खोक्रो महसुस हुन्छ। सो तपाईँको विचारमा हामीलाई अहिलेको समयमा आत्मिकी वृद्धिमा बढ्नको निम्ति केले रोकिरहेको छ होला? मुनि कमेन्ट गर्नुहोस्। I will love to read your thoughts.